नमस्कार, म मोहन विक्रम पुडासैनी, प्रधानाध्यापक, श्री नवज्योति आधारभूत विद्यालय, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 3, डाँडागाउँ। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू, विश्वभरि फैलिएको कोभिड-19 को दोस्रो लहरका कारण देशभरिका शैक्षिक क्रियाकलापहरू पूर्ण रूपमा ठप्प भएको बेहोरा यहाँहरू सामु सर्वविदितै छ। यस विषम परिस्थितिमा विद्यालयले र नेपाल सरकारको विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयअनुसार जेठ मसान्तभित्र विद्यालयका शैक्षिक क्रियाकलापहरूलाई अन्त्य गरी आषाढ 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने भन्ने निर्देशन अनुसार यस विद्यालयले गत जेठ 30 गते विभिन्न सामाजिक सञ्जालका माध्यम मार्फत विद्यार्थीहरूको कक्षा अपग्रेड भएको नतिजा प्रकाशन गरिएको थियो र नतिजा प्रकाशनको सम्बन्धमा विद्यार्थीले पहिलो र दोस्रो त्रैमासिकबाट पाएको कुल प्राप्ताङ्कलाई आधार मानेर त्यसको कुल योगबाट त्यसलाई एकीकृत गरेर प्रकाशन गरिएको थियो र जसको फलस्वरूप सम्पूर्ण विद्यार्थीहरूको सिकाइ उपलब्धि विगत शैक्षिक सत्रहरूभन्दा केही खस्किएको हामीले महसुस गरेका छौँ। कारण कोभिड-19 को दोस्रो लहरका कारण र विद्यार्थीहरूको स्वयं भौतिक उपस्थिति हुन नपाउँदा र शिक्षकको प्रत्यक्ष निगरानी नभएका कारण पनि हामीले महसुस गरेका छौँ। यस विषम परिस्थितिमा विद्यार्थीहरूको पठन पाठन गरिने नैसर्गिक अधिकारलाई मध्यनजर गर्दै नेपाल सरकारले तोकेको सिकाइ सहजीकरणहरू, वैकल्पिक सिकाइ सहजीकरणहरूलाई मध्यनजर गर्दै हामीले यस विद्यालयले एउटा साप्ताहिक कार्य, साप्ताहिक चाहिँ गृह कार्य जस्तो एउटा स्लिप हामीले तयार गरेका छौँ र त्यसलाई यहाँहरू अभिभावकहरूले लिएर गएर विद्यार्थीहरूलाई पूर्ण रूपमा सहजीकरण गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विगतका शैक्षिक सत्रहरूमा हाम्रो विद्यालयले शैक्षिक सत्रको पहिलो दिनमा नै प्रत्येक बालबालिकाको हातमा पाठ्यपुस्तक वितरण गरेका थियौँ र अहिले शैक्षिक सत्र 2 महिना लम्बिएका कारण र देशव्यापी रूपमा मनसुनी सुरु भएका कारण बालबालिकाको हातमा पाठ्यपुस्तक उपलब्ध गराउन नसकिरहेको अवस्थामा मनसुनी वर्षा कम हुने बित्तिकै हामीले तयार गरेका छौँ चाहिँ पाठ्यपुस्तकहरू र त्यो हाम्रो भौगोलिक अवस्थाका कारण गाडीहरू नचल्ने अवस्थाले ती स्टोरमा थन्किरहेको अवस्था छ र यो मनसुनी खुल्ने बित्तिकै हामी त्यो पाठ्यपुस्तक विद्यालयमा उपलब्ध गराएर प्रत्येक अभिभावकहरूलाई, तपाईँहरूलाई नै हामी विद्यालयमा आमन्त्रण गर्नेछौँ। कारण साना साना बालबालिकाहरूलाई विशेष त यो रोगले अलि सङ्क्रमण बढी देखिएको अहिलेको यो चाहिँ एउटा आँकडाले देखाएको हुनाले भौतिक उपस्थिति बालबालिकालाई नगराउने विद्यालयले एउटा उद्देश्य राखेको छ र यो उद्देश्यलाई सम्पूर्ण अभिभावकज्यूहरूलाई पाठ्यपुस्तक आउने बित्तिकै यहाँहरूको टोल टोलमा हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक र सदस्यज्यूहरू र हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरू मार्फत तपाईँहरूको घर घरमा जानकारी आउनेछ र आइसकेपछि तपाईँ अभिभावक स्वयं उपस्थिति भएर स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय उपस्थिति भएर आफ्ना बालबालिकाको पाठ्यपुस्तक लिएर र त्यो पाठ्यपुस्तकको साथसाथै हामीले एउटा विद्यार्थीहरूलाई के कुन कुन पाठको कति कति लेख्ने भनेर उनीहरूलाई लेखन सिपको विकास होस् भनेर एउटा सानो विद्यालयले स्लिप तयार गरेको छ गृह कार्यको लागि। त्यसको लागि यहाँहरू अभिभावकज्यूहरूले घरमा नै आफ्ना बालबालिकाहरूलाई राखी केही समय यो अवस्थामा सुधार नआउन्जेल यहाँहरूकै सम्पर्कमा पूर्ण रूपमा बालबालिका रहनेछन् र यहाँहरूको पनि दायित्व हुनेछ। विशेष त अभिभावककै विशेष दायित्व हुनेछ। र नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न सूचनाहरू यही आषाढ 1 गतेबाट वैकल्पिक विधिबाट शिक्षण सिकाइ बालबालिकाहरूलाई सञ्चार माध्यमहरूबाट, रेडियोबाट, टेलिभिजनबाट प्रसारण गरिरहेको छ। र यहाँ हाम्रो यस विद्यालय सेवा क्षेत्रभित्र अधिकांश बालबालिकाको घरमा डिसो जडान भइसकेको अवस्थामा र विभिन्न च्यानलहरू मार्फत ती कक्षागत रूपमा क्रियाकलापहरू वैकल्पिक विधिबाट क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। त्यसलाई यहाँहरूले मनन गरेर कुन समय, कुन बार र कुन दिन कति कक्षाको पालो आउने रहेछ र आफ्नो बालबालिका कुन कक्षामा छ त्यसको जानकारी राखेर यहाँहरूले पूर्ण रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। केही समय यहाँहरूले धैर्य धारण गरिदिनु होला। यो विषम परिस्थितिमा यो हामीको परिस्थितिभन्दा बाहिरका कुराहरू हुन्। त्यस कारणले हामी भौतिक रूपमा उपस्थित हुन नपाए पनि बालबालिकाहरूको शिक्षण सिकाइलाई हामी सबै चिन्तित छौँ र त्यसकारण मैले प्रत्येक पटक स्टाफ मिटिङमा नि भन्ने गरेको छु र साथीहरूको पनि त्यही गुनासो छ, बालबालिकाहरू घरमा बसेर अलिकति चाहिँ बढी अभिभावकज्यूहरूले केही सहयोग गरिदिनु त भएकै नै छ, तर पनि अलिक पर्याप्त मात्रामा नभएको हामीले महसुस गरेका छौँ। कारण यस नगरपालिका अन्तर्गतका कक्षा 8 का विद्यार्थीहरूको लागि हामीले घर घरमा प्रश्नपत्र र उत्तर पुस्तिका सुद्धा पठाएका थियौँ र त्यो हामीले 3 दिनको लागि समय दिएका थियौँ। त्यो 3 दिनमा पुनः हामीले चाहिँ हाम्रो टोल टोलबाट हाम्रो शिक्षक साथीहरूले बटुलेर हामीले करेक्सन गर्दाखेरि हामीले विद्यालयमा 3 घन्टा लगाएर लिएको परीक्षा जस्तो पनि नभएको हामीले महसुस गरेका छौँ। वास्तवमा अब अवस्था, व्यवस्था र समय हेरेर हामी सबैले सहयोग गरिदिनु पर्नेछ। किन भन्दा यी अबोध बालबालिकाहरूको कुनै दोष छैन। यदि दोष हो भने पनि तपाईँ अभिभावकको हो, हामी शिक्षकहरूको हो। त्यस कारणले यो नभइकन यसलाई चाहिँ हामीले यो एउटा रोगका कारणले पनि जो कि परिस्थिति विषम बनेको अवस्था, जो कि राज्यले पनि एउटा चाहिँ थेग्न नसकेको अवस्था, साथै हिमाली मुलुक र पहाडी मुलुकहरूमा साबिकै मनसुनी वर्षा सुरु हुने समय पक्का नै हो। तर यसपालि छिटो पश्चिमी वायुको चापका कारणले मनसुनी अत्याधिक भएको हुनाले यहाँहरूले रेडियो टेलिभिजनबाट पनि सुन्नुभएको छ। सिन्धुपाल्चोकको मेलम्चीको अवस्था भयावह छ। त्यस कारणले यो विषम परिस्थिति, यो दैवी विपत्तिको अवस्थामा आफ्ना बालबालिकाहरूलाई जोखिमपूर्ण ठाउँमा नपठाउनु हुन पनि म अनुरोध गर्दछु। घरमा यहाँहरूले हामीले दिएका त्यो क्रियाकलापहरू छन्, ती क्रियाकलापलाई केही समय हामी सबै एउटा कृषि प्रधान देश हो र हाम्रा अधिकांश बालबालिका अभिभावकहरू कृषि क्षेत्रमा नै आश्रित हुनुहुन्छ, यो हामीलाई जगजाहेरै छ। तर पनि केही समय बेलुका बेलुका अब हामीले केही 1-1.5 घन्टा मात्र ती बालबालिकाहरूले के गरेको छ कि छैन, केही छ कि छैन भनेर उसको सँगै चाहिँ साथ रहेर केही सहयोग गरिदियो भने पक्का नै ती बालबालिकाहरूले अवश्य गर्नेछन्। ती बालबालिकाहरूले त्यो क्रियाकलापहरू पुरा गर्नेछन्। त्यस कारणले हामीले पूर्ण बालबालिकाको लागि पूर्ण रूपमा सहयोग गरौँ। ती बालबालिका भोलि भविष्यका कर्णधार हुन्। भोलिका दिनहरूमा एउटा चाहिँ खेती गर्दा पनि एउटा नयाँ प्रविधियुक्त हिसाबले खेती गर्दाका अवस्था र हाम्रा पुराना पुराना तरिकाले खेती गर्दाका आम्दानीका स्रोतहरू यहाँ हामीलाई थाहा भएकै कुराहरू, हामी किन भन्दा हामी हरेक अभिभावकहरू विशेष त कृषिमै आधारित छौँ र हामीले यसलाई कृषिलाई आधुनिकीकरण गरेका छौँ र त्यो गर्दाखेरिका फाइदाहरू पनि हामीले भोगेका छौँ। त्यस कारणले अब आउने बालबालिकाहरूलाई पनि नयाँ किसिमको एउटा शिक्षण आर्जन गर्ने र शिक्षालाई सिपसँग जोड्ने र शिक्षालाई प्रविधिसँग जोड्ने एउटा नेपाल सरकारको लक्ष्य पनि छ। अब कतिसम्म पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तैपनि ती योजनाहरूले बालबालिकाहरूको सिपलाई कम्तीमा पनि यी बालबालिकाहरू भोलि एउटा कक्षा चाहिँ 9-10 पढिसकेपछि भोलि जागिरकै सवाल छ भन्ने कुरा नै होइन, तर जागिरको बेगर पनि उसले नयाँ प्रविधियुक्त सिप अनुसारले खेती गर्ने हो कि अथवा उसले नयाँ प्रविधियुक्त रूपमा चाहिँ कुनै व्यवसाय गर्ने हो कि जसरी आर्जन गर्ने हो, आर्थिक आर्जन गरेर पारिवारिक एउटा चाहिँ राम्रोसँग चाहिँ परिवारलाई सुसञ्चालन गर्ने हो। त्यस कारणले हामीले त्यो कुरालाई मध्यनजर गरेर यी बालबालिका भने त केही होइनन्, यिनीहरूलाई पढ पढ भनेर तपाईँहरूले भन्नुभन्दा पनि तपाईँहरूकै निगरानीमा र तपाईँहरूले नै सहयोग गरिदिनु भयो भने यो विषम परिस्थितिमा बच्चाहरूले पढ्न पाउने अधिकार चाहिँ नगुम्ने थियो भन्ने पनि मैले अपेक्षा लिएको छु र यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। किन भन्दा आफ्ना बालबालिकाहरू विशेष त ती अबोध हुन्छन्, तिनीहरू बढी खेल्न रुचाउँछन्, तिनीहरू बढी अरू अरू सिरियलहरू हेर्न रुचाउँछन्। त्यस कारणले हामीले पनि केही समयको लागि आफ्ना बालबालिकाको लागि भने मात्र पनि जो कि हरेक सिरियलहरू ज्ञानवर्धक हुन सक्छन्, तर पनि प्रत्यक्ष ज्ञानवर्धक कार्यक्रमहरू कुन कुन हुन् त्यसलाई पनि तपाईँहरूले छुट्याएर त्यो कार्यक्रमहरू पनि सुनिदिनु हुनको लागि म अनुरोध गर्दछु। र मैले जस्तो कि टेलिभिजनमा आउने टिचर भन्ने एउटा चाहिँ मुभिज थियो, त्यो मुभिज मैले विद्यालयमा सबै बालबालिकाहरूलाई देखाएको छु। हो, त्यस्तै ज्ञानवर्धक कुराहरू हामीले देखाउने हो। त्यस कारणले यहाँहरूले यो विषम परिस्थितिमा आफ्ना बालबालिकाहरूको लागि हामी पनि तपाईँहरूको सहयोग र साथ र सद्भावको अपेक्षा राख्दछौँ र छिट्टै छिट्टै अब 1-2 दिनभित्रमा यो मनसुन खुल्ने बित्तिकै हामी पाठ्यपुस्तक विद्यालयमा उपलब्ध गराउनेछौँ र त्यो पाठ्यपुस्तक उपलब्ध गराइसकेपछि कम्तीमा पनि बालबालिकाले नयाँ पाठ्यपुस्तक हातमा लिइसकेपछि उसले 1-2 दिन आफैले सो अध्ययन गर्छ। त्यसभन्दा पछि त्यहाँ भएका भित्र भएका विभिन्न क्रियाकलापहरूलाई कसरी गर्ने, के के गरी गर्ने भनेर हामीले आफ्ना अभिभावकहरू जो कि अहिले एउटा बन्दाबन्दीको कारण हाम्रा चाहिँ ग्रेजुएट भएका +2 पढ्ने अथवा चाहिँ ब्याचलर पढ्ने अथवा चाहिँ भाइ बहिनीहरू पनि घरमै छन्, उहाँहरूको पनि सहयोग लिएर यी साना साना भाइ बहिनीहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु र यहाँहरूको दिन पूर्ण रूपमा सुखमय होस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। हस् त, धन्यवाद।